कालेबुङमा 4 महिनापछि चोरीको घटना, आरोपीको पहिचानमा सहयोग गर्नको निम्ति प्रहरीको अपिल रहेको छ। दर्शक महानुभावहरू, यो तस्बिर ध्यानले हेर्नुहोस्। कहीँ देख्नु भएको छ भने तुरुन्त यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर खबर दिन अनुरोध गर्दछौँ। यहाँहरूलाई बताउँ, गत जुन 21 र 22 तारिकको मध्यरातमा कालेबुङको रेली रोड स्थित एक घरमा दुई अज्ञात व्यक्तिहरूले प्रवेश गरी सुनका गरगहना तथा नगद रकम चोरी गरेको खबर सार्वजनिक भएको थियो। करिब 8.5 तोला सुन गायब भएको छ। कालेबुङ जिल्ला पुलिस समक्ष पीडित परिवारहरूले उजुरी दर्ता गरेपछि पुलिसले अनुसन्धान सुरु गरिसकेको छ। पुलिसका अनुसार यी संदिग्ध व्यक्तिहरूको उमेर करिब 18 देखि 30 वर्षको बीचमा रहेको, दुब्लो शरीर भएको तथा उचाइ करिब 5 फिट 4 इन्च रहेको अनुमान गरिएको छ। घटनास्थल नजिकबाट केही सीसीटीभी फुटेजहरू समेत प्राप्त भएको छ। कालेबुङ जिल्ला पुलिस अधीक्षक अपराजिता राईले घटनाको अनुसन्धान तीव्र गतिमा अघि बढिरहेको बताएकी छिन्। उनका अनुसार कालेबुङमा करिब 4 महिनापछि चोरीको घटना भएको हो। पुलिसले रात्रि गस्तीलाई थप सशक्त बनाउनुका साथै विभिन्न सम्भावित लुक्ने स्थानहरूमा छापा मार्ने कार्य समेत गरिरहेको छ। पुलिसले सर्वसाधारणहरूलाई फुटेजमा देखिएको व्यक्तिहरूको पहिचान गर्न सहयोग गर्न अनुरोध गरेको छ। कसैले पनि संदिग्ध व्यक्तिहरूबारे जानकारी पाएमा कालेबुङ थाना प्रभारी आइसी कालेबुङको वाट्सएप नम्बर 9147889083 मा सम्पर्क गर्न सक्नुहुनेछ। सूचना दिने व्यक्तिको पहिचान गोप्य राखिने तथा आरोपीको पहिचान र पक्राउमा सहयोग पुग्ने सूचना दिनेलाई नगद पुरस्कार समेत प्रदान गरिने प्रहरीले जनाएको छ। प्रहरीले हेल्प अस हेल्प you अभियान अन्तर्गत नागरिकसँग सहकार्यको अपिल गर्दै आरोपीहरूलाई शीघ्र पक्राउ गर्ने लक्ष्यका साथ अनुसन्धान जारी रहेको जनाएको छ।